यदि कसैलाई पेट दुख्ने, भोक नलाग्ने र खाना नपच्ने समस्या छ भने हजुरहरूको त्यो नाभि सरेको पनि हुन सक्छ र यो समस्या भनेको कहीँ कतैबाट पनि पहिचान गर्न नसकिने खालको समस्या हुन्छ, ताकि यसलाई तान्त्रिक उपायले मात्रै यो समस्यालाई समाधान गर्न सकिन्छ। र यहाँहरूलाई मैले आज यही विषयको अत्यन्तै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई यहाँहरूले अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यसले यहाँहरूलाई लाभ दिन सक्छ। र यो जुन नाभि सरेको भन्छ, नाभि सरेको फुक्ने मन्त्र, नाभि सर्यो भने त पेट दुखेर हैरानै हुन्छ र त्यो यति दुख्छ, यति दुख्छ कि त्यो खप्नै सकिँदैन। त्यो खप्न नसकिने भएकाले यहाँहरूले त्यो खप्नै नसक्ने जुन नाभि सरेको कसरी चाहिँ यसलाई ठिक पार्ने त भन्दा एकदमै सजिलो मन्त्र र उपाय छ। अब यो नाभि सरेकोलाई चाहिँ बसाउने, ठिक पार्ने भनेर भन्छ। यो के भन्छ, धरन बसाउने भन्छ, अझ अर्को हिसाबले धरन बसाउने मन्त्र भनेर भन्छ। ओम नमो नाडी नाडी नौ नौ नाडी 72 कोठा चले अगाडि, डिगे न कोठा चले न नाडी, रक्षा करे जति हनुमन्त की आन, मेरी भक्ति गुरु की शक्ति, फुरो मन्त्र ईश्वर बाचा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम नमो नाडी नाडी नौ नौ नाडी 72 कोठा चले अगाडि, डिगे न कोठा चले न नाडी, रक्षा करे जति हनुमन्त की आन, मेरी भक्ति गुरु की शक्ति, फुरो मन्त्र ईश्वर बाचा भन्ने मन्त्र छ। यो मन्त्रद्वारा यहाँहरूले फुक्न सक्नुहुनेछ। हाम्रो गाउँघरमा लोकविश्वास अनुसार के छ त भन्दा नाभि अथवा चाहिँ धरन आफ्नो स्थानबाट सरेको भने पेट दुख्ने, भोक नलाग्ने, खाना नपच्ने अथवा चाहिँ अन्य पेट फुले जस्तो हुने यस्ता खालका समस्याहरू देखिन्छन्। यसका लागि के गर्ने त भन्नुहोला भने सुतको धागोमा 9वटा गाँठो लगाउने, प्रत्येक गाँठोमा 9 पटक मन्त्र फुक्ने र त्यसपछि धागोलाई घेरो जस्तो बनाएर बिरामीको नाभिमा राखिदिने र 9 पटक मन्त्र फुकेर झारफुक गरिराख्ने, 9 पटक चाहिँ फुकिराख्ने। यसो गर्दा नाभि आफ्नो स्थानमा फर्कनेछ अथवा चाहिँ नाभि सरेको ठिक हुनेछ। त्यो पेट बेसरी त्यसरी दुखेको पेट जुन नाभि नेर दुखेको पेट छ त्यो चाहिँ ठिक हुनेछ र यहाँहरूलाई धेरै आराम मिल्नेछ।